सुब्बा त गइहाल्यो बिस्तारामा।
राम्रो र नराम्रो छुट्याउन नसक्ने आँखाहरू जचाउँदैछ त्यहाँ।
मेरो चाहिँ तपाईँले जे गरिदिनु ल।
कालो चस्मा आँखामा मेरो विशाल बजारको। कटनको रहेछ हौ। यो मलाई
पढ्नुहोस् न ल, अलि पढ्नुहोस् त।
नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again with my new maxi. सबैजना सन्चै हुनुहुन्छ? म, मेरो मुमा अनि सागु चाहिँ बिहाइन्ड the camera छ। हामी सबैजना सन्चै छौँ। घरमा बस्ने भनेको हामी तिनजना हो, होइन? अनि के अरे, नुहाएर फ्रेस भएर चाहिँ मेरो नयाँ म्याक्सी लगाएको। मुमा, हे शीतल देख्दैछ नि। मुमाले पनि शीतल शीतल किनेछ भनेर भन्दै हुन्थ्यो। अस्ति अस्ति चाहिँ खालि त्यो मम्मीवाला म्याक्सी हुन्थ्यो नि त। सागु आएको छ, यति यति आएको छ।
त्यति अलिक आएको छैन, तर राम्रै आएको छ।
देखाउ न मेरो लुगा, मेरो लुगा देखाउ न। म चाहिँ ओभर अहिले चाहिँ यस्तो फ्यान क्या। यहाँ गोजी पनि रहेछ, यहाँ पकेट पनि रहेछ। अनि यसलाई यसरी गरेर लाउँदा पनि हुन्छ। यहाँ ड्रेस जस्तो देख्दैछ होला है, वान पिस जस्तो हो। यस्तो यस्तो यतिसम्म
बडी देख्यो? टी देखेको छैन हौ, अब म राम्रो देखेको छ क्या, त्यति मात्रै देखे पनि।
देखाउँछु नि म के।
लु।
बडी टी पनि भइरहेछ।
बडी टी पनि भइरहेछ।
ए, यो क्या खुल्ला यस्तो गरेर क्या, गरेर। अनि मेरो अरू सामान पनि आएको छैन, म तपाईँहरूलाई देखाउँछु ल। आजकल चाहिँ अब यसरी नै गर्नु पनि थालेको। अनि ओहो, हिजोको कुरा अलिकति भनिहाल्छु नि। हिजो म यहाँ सुत्दा पनि सुतिनँ होइन, सागुसँगै सुतेँ। सागु, म, मुमा उतैपट्टि तिनैजना सुत्यौँ डर लागेर। अनि मुमाले छिटो जानु, त्यस पछाडि छिटो आउनु, अनि पो तर्साउँदैन भनेर भन्नुहुँदैछ होइन। साँच्चीकै अब जानु त अब छिटै जान्छु, तर आउँदा अब हामी 9, 9:30, 10, 9:30सम्म जिममै हुन्छौँ क्या सबैजना। अनि एकछिन क्याफे गएर आउँदा 10:30हरू चाहिँ हुन्छ नै, त्यसरी नै हुन्छ। अनि हिजो चाहिँ एक्लै सानमा झाडीको बाटो 11 बजे आउँदै थियो। 11 बजेदेखि उता पहिला छ्यामाहरूलाई पनि साइलहरूलाई पनि त्यहीँ तर्साएको रहेछ। फेरि के अरे, मुमाले ठ्याक्क टाइम पनि भन्नुभएको कि, मैले टाइम यस्तो हेर्दाखेरि त 11:18 हुँदै थियो नि हौ। अब यहाँ तल मुनि आएर नि पर्खेँ, सागुले गेट खोल्नु, झर्दा ओर्दा जिन्दगीमा तर्सायो पनि है। ओहो, अनि हिजोको भ्लगमा मैले भनेको थिएँ, बिहान उठेर हामी कहाँ कहाँ जान्छौँ, त्यस पछाडि भोलि नै हेर्नु ल, थाहा पाउनुहुन्छ भनेर भनेको त। मुमा, हामी कहाँ जानु पर्थ्यो बिहान, म र सागु?
खै, बुढा सुब्बा जान्थ्यो भने बुढा सुब्बा त गइहाल्यो बिस्तारामा।
बिहान उठेर मन्दिर जान्छौँ, आज मङ्गलबार बुढा सुब्बा जानुपर्छ ल भनेर भनेको त कि 5:55देखिको अलार्म लगाएको, स्नुज गर्दै सुत्दै, स्नुज गर्दै सुत्दै होइन। अनि यसको चाहिँ 7:30मा थियो। उठ्दा त भगवान्, यति टलक्कै घाम लागेको, यति टलक्कै घाम लागेको कि हामी त अब बेडमै भएको भइगयो नि होइन। अब ठिकै छ, आज मङ्गलबार भनेर चाहिँ मेन जानु खोजेको थियौँ, अरू दिन पनि जाँदा हुन्छ। जानु चाहिँ जाने, म तपाईँहरूलाई पनि दर्शन गराउँछु हो। त्यो मेरो हजुरहरूलाई प्रमिस पनि भयो। अनि मन्दिर पनि गएन। अनि मेरो अरू सामानहरू यो चाहिँ, यो पनि आएको हो, अघि खोलेर पनि लगाइसकेको होइन। अनि अरू यहाँ, अनि यहाँ यो के हो, मलाई नै थाहा छैन क्या। एक्सलमा के हो यो?
के मगाएको थियो त्यही होला नि।
होइन, के के हालिदिएको छ भन्ने कुरा हो।
ए।
ए, यो क्युट सी उयो रहेछ, पिङ्क कलर। आ, के हो, पिङ्क पिङ्क छ त। यो त यतिकै लगाउँदा हुन्छ हो। बाइकर सर्ट्स ब्ल्याक ब्राउनमा हालिदिने भनेको थियो त यार पूजा, कालोमा आएछ। ए, उसले दुइटै हालिदिएछ। ए, दुइटै हालिदिएछ। ए, thank you. दुइटै हालिदिएछ। ए, मिल्छ होला हौ मजाले है, मिल्छ नि यो त। अनि अरू के छ? धेरै त अर्डर गरेको थिइनँ जस्तो लाग्छ। ए, this is PJs. यो मैले भिडियो कलमा, पूजाले मलाई भिडियो कल गरेको थियो पिङ्क स्टेसनबाट है यो सबै सामानहरू चाहिँ। अनि त्यस पछाडि उसले मलाई, यो थ्री पिस सेट हो। अनि के अरे, चुज गरी गरी कटनको रहेछ हौ। यो मलाई ठुलो हुँदैन?
ठिक्क हुन्छ।
तर यत्रो हङल्याङै लगाएर त बस्ने हो नि है। सुरुवाल मुमा, यसको सुरुवाल, सुरुवाल।
हाफ प्यान्ट पनि
हाफ प्यान्ट थ्री पिसवाला, हजुर, थ्री पिसवाला नि, आनन्द। यो भयो हो। अनि फेरि मेरो लुगा खाट्ने स्टाइल त हजुरहरूलाई थाहै छैन नि मुमा।
हेर लुगा हालेको। हात खोज्दा गुन्द्रुक हो कि लुगा?
जहिले भन्नुहुन्छ मुमाले यसरी होइन।
अनि योहरू पनि भयो।
गुन्द्रुक जस्तै गरेर हालेको छ, पट्याएर मजाले मिलाएर हाल्नु।
हुन्छ ममा घरको। अनि यो के के हो? यो पनि प्याडेड ब्रा हो।
त्यो पनि ऊ नै रहेछ।
ए यो मलाई चाहिरहेको थियो ठिक्क। ए यो मैले अस्ति नै भनेको अनि चुज गरेको
यो पनि ऊ नै रहेछ, ब्रा नै हो, त्यस्तै होला।
ब्रा नै हो। हो यो पनि हो। आमा हेर एकछिनमै तुरतुर पसिना भएको, झन् झापातिर यति गर्मी छ अरे, दुइटै कलरको पठाइदिएको रहेछ। यो चाहिँ टक्कसँगले स्ल्याक्सहरूमा हो। आज के लगाएर आज म नयाँ आज पनि मेरो सबै जिमको हो सबै, आज पनि नयाँ लगाएर जान्छु म। यो पनि मैले अर्डर गरेको थिएँ। यो चाहिँ स्कार्फ हो बाइक स्कुटरमा हिँड्दाखेरि। यो चाहिँ उसले भनेको थियो कि त्यो त्यस्तो साह्रो चिप्लो खालको छैन, उयसमा छ भनेर भनेको थियो। ओ यस्तो खालको चाहिँ चिप्लिँदैन नि त, कपालमा चिप्लिँदैन क्या है सागु?
खै अँ क्या
यस्तो क्या।
के हो कपाल बाँध्ने?
यस्तै चाहिँ किन्नु पर्ने, मेरो त चिप्लो न चिप्लो छ।
तिम्रो चिप्लो छ, मगाइदिउँ म। यो के हो?
पर्दैन।
ए यो गेस गरेर हेर कस्तै प्रिटी छ।
अझ यो हेर्नु न, यो यस्तो अडाउने पनि रहेछ क्या।
सजिलो हुन्छ। यो चाहिँ म जहिले पनि लिँदाखेरि सेट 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 जहिले पनि
के हो यो?
पट्टु होला।
हेर युट्युब फ्यामिलीलाई भएभरको देखाएको। यसो सानो सानो कुराहरू त देखाउनु मजा आउँछ नि त। Thank you पूजा सबै पठाइदिएकोमा। तर म बाँकीमा छु। अनि मैले अस्ति सामान अर्डर गर्दाखेरि हामी जहिले नै नि त उसकोबाट सामानहरू लिँदाखेरि ए पछि जब सामान रिसिभ गर्छौँ अनि देऊ भन्ने हुन्छ नि त। अनि अस्तिको दिन हजुरहरूलाई मैले देखाएको थिएँ नि त्यो जिम वेयरहरू क्या, हो त्यो थियो। अनि त्यस पछाडि फेरि मैले अर्को लट पनि सामान मगाएको थिएँ। ल दुई लटको सबै सामानहरू सबै उयो भए पछाडि के अरे
फेन्दान पसिनाले खलल सबै लुगा पनि भिजिसक्यो।
सबै सामान आइसके पछाडि मात्रै पे गर्छु ल भनेर, अनि ए भइहाल्छ त्यो टेन्सनै नल्याउ न भन्दै उसले पनि कराइराखेको हुन्छ। अनि भरेतिर उयो गर्छु। अब चाहिँ एउटा नयाँ जिम वेयर लगाएर जान्छु जुम्बा गर्नु। आज त तर मेरो त कस्तो कलरफुल भयो त हौ, कस्तो फन्नी लाग्यो म आफैलाई। वाइट टी सर्ट रे, अनि यो बाइकको सर्ट्स भयो, अनि सक्स पनि ब्लू अरे, सुज वाइट कलरको सक्स लाउँछ यार, मलाई चाहिँ त्यही बुझेन। मैले सक्स पनि वाइट लगाएँ अनि टी सर्ट पनि चेन्ज गर्दै गाइज। मलाई कस्तो चित्तै बुझेन। अब चाहिँ फेरि मजाले जान्छु नि, लुगाहरू मिलेन भने नि मलाई कस्तो हुन्छ, आफूलाई ऐनामा हेर्दा पनि मजा लाग्नु पऱ्यो, खुसी हुँदै नाच्नु पऱ्यो, उफ्रिनु पऱ्यो, जिम गर्नु पऱ्यो नि त होइन। आज त मसँग स्कुटर छ। के हो गाइज, आज त हामी त अगाडि आउनु भएछ त। के हो चाँडो चाँडो भएर आएछ हौ?
होइन, साकेला थियो कि जाँड खाएर अनि
जिम गर्न आएको खासै।
साकेला थियो, जाँड खाएर आएको। के हो तपाईँ चाहिँ?
म एकछिन फ्री।
म त हिजो तर्साएँ नै उहाँ जानु, उहाँ एक्लै जाँदै थियो राति 11 बजे कि। अम्बो उहाँ झाडीबाट गएको होइन, उहाँ त्यो ट्याङ्कीको ठ्याक्क ठ्याक्क त्यहाँ छैन, कोही छैन। महात्मा रञ्जनबाट निस्किँदा पनि मैले तपाईँलाई कतिचोटि सुनेको छु। बेहोस भएँ, बोल्नै सकिनँ म। डन डडा डन डन। मेरो त आएर पनि भिजिसकेछ, ब्ल्याकमा देखिँदैन रहेछ। क्या मजा आयो। म त यस पछाडि त जिममा त हल्ला मात्र गर्छु पो त, तर म अलिअलि गर्छु। आहा स्कुटर छ, एकछिन घर पुगेर आउँछु। सट्ट चट्ट लाएर मेरो एउटा सामान बिर्सिरहेको रहेछु कि, त्यहाँ गएर आउँछु। तर एकछिन पसिना पनि सेलाउनु पऱ्यो नि त। कस्तो आनन्द आउँछ यार यसरी बस्न। मैले चावल ल्याउनु बिर्सेछु क्या। अब अर्को यहाँ झुनासमा गर्नुपर्ने भनेको चाहिँ गाइज मैले स्विमिङ क्लास लिनुपर्ने छ। स्विमिङ क्लास के खाम आज?
कति राम्रो। के खाम होला आज? भाइ के के छ त? खै मेनु दिनु न, मेनु दिनु न आज।
हजुर।
सधैँ डिफ्रेन्ट डिफ्रेन्ट हुँदैन है गाइज, मैले यतिकै आज भनेको छु। कफीहरू त नाइ, माछा लस्सी स्मुदी नै, मिल्कसेक नै। खै भाइ अर्को फुडको चाहिँ
फुड मेन्यु अहिले छैन। फुडमा चाहिँ अहिले chicken breast, chicken leg, poached egg, boiled egg अनि चिकन स्यान्डविचहरू छ।
चाइनिज, ए आज चाइनिज गरिदिनु न ल।
Chicken sandwich.
Veg कुन मिठो हुन्छ?
veg.
चिकन त त्यो बोइल गरेको हुन्छ होला होइन?
होइन होइन, एयर फ्रायरमा हुन्छ।
एयर फ्रायरमा अरूको छ। ल चिकन चाइनिज गरिदिनु ल एउटा एक। गाइज म घर एकछिन पुगेर आउँछु, मेरो सामान बिर्सेछु। मेरो सामान के हो चाहिँ भन्दिनँ तर। भनिदिउँ आयुष ब्रो, कम अन। लु कता रे एङ्कल? यताको उता रे? यता रे? ए यता है। ल तर सबैको एङ्गल चाहिँ हुने है, मेरो पनि यतै हो। फोटोहरू खिच्दा ओर्दा।
त्यो सिमेट्रिकल हुनु पऱ्यो, दुईतिर फेस आउन, नत्र त।
यहाँ त जे पनि मिठो पाउँछ हौ है आयुष ब्रो,
अल गुड। डाइटहरू जिममा अरू ठाउँभन्दा अफोर्डेबल, चिप पनि छ।
अफोर्डेबल। कामिरहेको छु म त, आफूलाई थाहा भइरहेछ क्या, भिडियोमा त त्यस्तो देख्छ होइन। हेर्नु न
हल्का ढलिँदैछ भिडियोमा।
अब क्याफे जानुहुने होला होइन? मेरो चाहिँ आजको वर्कआउट पनि सक्यो, गाइजहरूको भइराखेको छ। उहाँ दादालाई चिसोको एलर्जी छ हौ, चिसो खानुभएछ अनि। ल डन। तिमीले आज कति सेट गर्यौ? लाइक कतिवटा एक्सर्साइज
आज मैले सोल्डर नै हानिदिएँ, ट्राइसेप नै हानिदिएँ एक दुईवटा, बाइसेप नै हानिदिएँ।
हो? नाइस। ल मैले चाहिँ आज चेस्टको गरेँ, चेस्टको त फर्स्ट टाइम गरेको, फेरि भयो नि त्यस्तो चाहिँ के पनि हुँदैन कि। मेरो चाहिँ त्यो पहिला मेरो कन्सेप्टै त्यो थियो क्या, जुन चाहिँ एकदमै रङ थियो। अनि त्यस पछाडि यहीँ आएर मात्रै थाहा भएको त्यस्तो हुने भयो त अम्बो दाजुहरूको त अन्त फुल्लेर यत्रो यत्रो कस्तो कस्तो हुनुपर्ने नि होइन। अनि जस्ट मैले चाहिँ आज हल्का चेस्टको गरेँ। अनि त्यस पछाडि जुन आन्टी हुनुहुन्छ त्यहाँ के गर्नु हुँदैछ?
के अब आज चाहिँ हेल्दी पनि दिनु पऱ्यो भनेर क्या।
How are you? Oh my God, oh my God, अघि मैले नि ठ्याक्क गाइजहरूलाई थाहा छ होइन, म स्ट्रबेरी हेर्दै थिएँ वाउ भन्दै। Thank you, thank you aunty, thank you. होइन म आजकल सबै हेल्दी, अघि चाइनिज खाएँ हो, अनि त्यस पछाडि अब thank you. माथि गएको एकछिन बस्नु, रेस्ट त गर्नु पऱ्यो एकछिन एकछिन। ल गएको आन्टी। अनि मैले के भन्दै थिएँ भने नि गाइज, यो चाहिँ म ए बाई बाई दिदी, यो भ्लग चाहिँ म बिहान कन्टिन्यू गर्छु होला। आज बिहान मन्दिर जाने भनेको सुतेको सुतै भयो हो। अब चाहिँ हाम्रो हो, होस् छोडिदियो, हामी जान्छौँ। Thank you. माथि र तल के हिँडाउनु पर्ने यिनीहरूलाई? ये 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 ल ल ल, diet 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 diet. ओइ झाऱ्यो होइन त, अब झाऱ्यो होइन त, काम त बिगाऱ्यो होइन त। वा मलाई कसम भनेको अघि म आज स्ट्रबेरी खाम कि क्या हो भनेर मात्रै भन्दै थिएँ कि मेरो स्ट्रबेरी आइहाल्यो। आज त म आज पनि घर एक्लै हो कि गाइज, माथिको बाटो जान्छु, यहाँबाट त काबु हिजो।
म छोडेर गइदिन्छु नि त ठिक छ।
ठिकै छ।
नो वरिज मेरो भाइ। यो भिडियो चाहिँ कन्टिन्यू गर्दैछु। योभन्दा अगाडि म जिमबाट अलिकति छिटो नै आएँ, किन भन्दा त्योभन्दा अगाडि के भएको थियो फेरि फेरि त्यस्तो रिपिट नहोस् भनेर आएँ। ओरियो स्कुटर पनि तल नै छ होइन, अनि विशाल दादा त जिम पनि आउनु भएन, स्कुटर यहीँ छ। बिहान फेरि उठेर जाऊँ भनेको त्यो पनि फेरि भएन। यति धेरै गर्मी छ, गर्मी भन्दा पनि अस्तिको जति, अस्ति 2-3 दिन त झन् वाइल्डै गर्मी भएको थियो, वाइल्डै गर्मी भएको थियो। अनि अहिले उठेर चाहिँ मेरो काम सकेँ। प्लस म यो भिडियो आजको आज नै पोस्ट गर्छु होइन, मसँग एक्स्ट्रा भ्लग छैन। अनि त्यस पछाडि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि भोलि र पर्सि म गाउलीहरू चाहिँ गाउलीलाई पनि अस्ति नै आउँदा आएकोदेखि भेट्ने भेट्ने भनेको त्यतिकै त्यतिकै भइरहेको थियो। त्यसले पनि म धरान आउँछ नि भेट्नुपर्छ ल भन्थ्यो, त्यसको पनि के काम पऱ्यो होला। अनि अब भोलि नै भेट हुन्छ। हामी चाहिँ इटहरी इन्टरनेसनल कलेज जाँदैछौँ। अनि त्यहाँ चाहिँ फर your imagination event भन्ने भइरहेको छ नि त। अनि त्यहाँ चाहिँ अब कतिजना आउनुहुन्छ, मिट एन्ड ग्रिट हुन्छ, अनि उहाँहरूको आफ्नो आफ्नो फेभरेट इन्फ्लुएन्सरहरूलाई पनि भेट्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टलहरू पनि हुने रहेछ। के के हुन्छ भनेर त अब अर्को भ्लगमा त्यति बेला गएको बेला नै हेर्न पाउनुहुनेछ। अहिले चाहिँ अब मलाई पनि थाहा हुँदैन नि त के होला कस्तो होला भनेर। I'm really excited त्यहाँ कलेजमा जानु, इभेन्ट अटेन्ड गर्नु, अनि त्यस्तो अब इन्भिटेसन सेन्ड गर्नुभयो पछाडि त होइन। अनि यहाँ भेट्न ओर्न एकदमै इन्ट्रेस्टेड अनि एक्साइटेड, इन्ट्रेस्टेड सबै। अनि अहिले चाहिँ मेरो आँखा यो हुन्छ नि, अहिले त्यति गाह्रो रातो छ कि छैन थाहा छैन। अस्तिदेखि भन्नुहुँदै थियो चेक गराउनु चेक गराउनु, त्यो के भइरहेछ तपाईँको आँखामा भनेर भन्नुभएको थियो नि त। अनि त्यस पछाडि म चाहिँ मञ्जुश्री जानु आँटेको भएँ। अनि हाङको पनि आज डक्टर भिजिट गर्नुपर्ने फलोअपको लागि छ अरे हो। मम्मी र माइली भाउजूसँग बोलेको कि, अनि भाउजूले कि मलाई बहिनी कस्तो दुब्लाइसक्नु भयो, नदुब्लाउनु है अरे। उहाँहरूको अगाडि त फेरि म कहिल्यै मोटो नै हुँदिनँ नि त, कहिल्यै हुँदिनँ। मोटाउँदैछु भाउजू, मेरो भुँडी हेर्नु त, मम्मी भुँडी हेर्नु त, यतिको त ठिकै है, यतिको त ठिकै है, जहिले त्यसो भनेर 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 होइन। अनि कति पछाडि माइली भाउजूसँग चाहिँ भिडियो कलमा बोलेको, दुब्लाइसक्नु भयो भनेर भन्नुहुँदै परेन त। गाइज मेरो नयाँ चस्मा कस्तो छ?
जन मन्नु होइन, अनि
म हाङहरू चाहिँ यहाँ हस्पिटल आइसक्यौँ, अनि चेकअप गर्नु छ।
अरू तैँले चिन्ने भनेको अब नवीन दाई
सुहायो कि सुहाएन भन त तिमी?
चाहिँ
तर सुहाउँदैन गाइज मलाई नि होइन, फ्रेमहरू नि जुन पाए त्यसले सुहाउँदै सुहाउँदैन क्या, कस्तो हुन्छ भने खै पुरा चुज गर्नुपर्छ। त्यही भएर अनलाइन त म कहिले पनि मगाउँदिनँ, कहिले पनि अर्डर गर्दिनँ। विशेष ए यहाँ गाइज हामी चाहिँ मञ्जुश्री आएपछि केही गर्नु पर्दैन, यहाँ भाइले गरिदिरहेको हुन्छ सब।
हजुर। 20 गते भाइ।
थियो कि अनि अहिले चाहिँ अलिकति घटेको छ।
सिधा हेर्नुहोस् ल, यता पर हेर्नुहोस्।
पावर त चेक गर्दिनँ, पावर बढे पनि अब तर म यसमै मेन्टेन गर्छु।
म चाहिँ फोनमा हेरिराख्नुहोस् ल।
हस् लाउँछु नि।
चस्मा त लाउनुहुन्न है, कि पावर बढ्छ?
हजुर।
ओके ओके, पर हेर्नुहोस् ल।
मेरो भिडियोग्राफर त केही बोल्दैन अनि बोल्नु पो पर्छ त हौ विशेष।
सब पर्फेक्ट छ त नि।
र यहाँ पापी आँखाहरूको जाँच हुँदैछ है।
सिधा हेर्नुहोस् ल। अब पढ्नुहोस् त।
त्यो आँखाहरू जचाउनै पर्ने छ,
अहिले
5 6
राम्रो र
अहिले
5 7 5
नराम्रो छुटाउन सक्दैन कि।
अहिले अहिले
9 3 7 3 5 3 4 3 6 3 7 6 आ तिनीहरू केही देख्दिनँ।
ओइ
गाह्रो हुन्छ?
हजुर
अहिले हेर्नुहोस् ल।
अघिको पनि ब्लर ब्लरमा परेको।
हजुर अहिले
379 226 7 4 3 8 5 7
ओके, अहिले
अम्बो
एकैछिन, अहिले बिस्तारै पढ्नुहोस् ल।
2 4 केही देख्दिनँ।
के देखिएन? अलिअलि पनि देखिएन, अलिक ब्लर ब्लर भयो।
अलिकति ब्लर ब्लर।
यो लगाएर राम्रो कि हजुरलाई म अर्को सेकेन्ड मिलाउँछु ल।
245932।
यो अलिक छ, दुइटामा चाहिँ
अहिले
3 4 5 9 3 2।
यो हटाउँदा राम्रो देखिएन है, यो मात्रै लगाउँदा पनि राम्रो देखिएन है।
अह यो लाउन अह
ओके, म एउटा अझै टेस्ट गर्छु ल। यो लाउँदा राम्रो हेर्नुहोस् त।
2 4 5 9 3 2 अघिकै राम्रो,
कुन चाहिँ अघि के राम्रो? यही राम्रो भयो हजुरलाई।
यही राम्रो। हजुर
ओके, पर हेर्नुहोस् ल। अहिले
बोल्नु न हौ, के अल्छी लाग्दो हुन्छ कि
हो त, त्यो राम्रो र नराम्रो छुटाउन नसक्ने आँखा जचाउँदैछ यहाँनिर।
भिडियोको लागि अहिले हेर्नुहोस् त, पढ्न सकियो?
पढ्न सकिँदैन।
सकिँदैन। अहिले लाउँदाखेरि चाहिँ
के अरे दाइ?
राम्रो र नराम्रो छुटाउन नसक्ने आँखाहरू जचाउँदैछ
हल्का ब्लरै छ।
हल्का ब्लरै छ।
त्यहाँ।
यो थप्दाखेरि चाहिँ पढ्नुहोस् न ल, अहिले पढ्नुहोस् त।
त्यो आँखाले छ चाहिँ राम्रो देख्छ होला।
2 4 5 9 खै 9 2 9 के हो के हो थाहा छैन।
ठिक छ, ठिक छ। यो लाउँदा सफा कि हजुरलाई यतिकै सफा?
यो अलिक चाहिँ तर ब्लर देख्छ त्यो।
यो लाएर अलिकति ब्लर नै देखिन्छ कि सफा हो?
यो अलिकति त्यस्तो क्रिस्टल क्लियर चाहिँ छैन।
ब्यालुनमा हेरौँ न ल।
ऊ पर ऊ हट एयर बलुन देखिरहेको छ।
ल त्यसैमा हेरिराख्नु।
त्यही हेरिराख्नु होइन, त्यहाँ पुग्न पाए। चकचकाएको हौ,
के अरे?
उल्टो भयो।
के हो?
यो चाहिँ कहाँ हाल्ने?
यहाँ अन गर्नुपर्छ पहिला। यहाँ हाल्नु। मिलेको छैन कि एकछिन।
ओए, मेरो चाहिँ तपाईँले चेक गरिदिनु ल।
Doctor Steve.
कसरी टाइप गर्नुपर्छ?
रेडी हो?
रेडी हो। फुल टाइट भयो। त्यहाँ सुन्नुपर्छ ल।
120/80।
120/80।
Default answer दिँदैन तपाईँ।
हो, म होइन।
डिफल्ट।
अब तिमीले पनि त्यही चाहिँ नभन ल।
कत्रो खतरा क्या अब 120/80 रे क्या अब।
हेर्दै जाउँ न, हेर्दै जाउँ न,
ल ल ल, हेरौँ है गाइस।
जोत्नु यसले सबै केटा भयो।
अँ क्या।
तेरिका, अब उसले पनि ला हो रहेछ त भन्नु। त्यसो भने क्या डटिन्छ क्या, डटिन्छ।
आज त उयो पनि नाप्ने, हाइट पनि नाप्ने आज।
ओ यस।
120/90।
110/70।
यो इन्फेक्सन होइन पर्सी, यो चाहिँ एलर्जी हो है। इन्फेक्सनमा चाहिँ त्यति मात्र पार्ट रेड हुँदैन, पुरै I red भइहाल्छ कि। यो लोकल एलर्जी हो, यसलाई खासै त्यस्तो के आत्तिनु पर्दैन।
ए ओके।
एउटा एन्टी एलर्जिक ड्रप हुन्छ, त्यो लाउँदा हुन्छ।
पुरा चिलाउँछ आँखा दुईपट्टि घरिघरि ओभर।
दुइटैमा छ एलर्जी, त्यही एलर्जीकै मेनिफेस्टेसन हो कि त्यो।
हजुर।
Red colour.
Guys, allergy भएको रहेछ मेरो। ल गाइस, अब यहाँ चाहिँ नि हाङको हाइट
एकदम प्रब्लम भइरहेछ।
नाटेको।
दुख्ने दुख्ने होइन, बिहान एकदम ड्राई हुन्छ, यस्तो यस्तो मिस्ने यता भित्रतिर भएको जस्तो टाइपको हुन्छ कहिलेकाहीँ।
तपाईँ 5'5" है, 5'5" छोड्नु।
हुन्छ नि, कफसपहरू पिपिसी गाडीहरू त्यस्तो केही देखाएन।
पापी।
कति? 5'1।
अहिलेसम्म म 5'2" भन्छु।
त्यहाँ त्यस्तो केही राम्रै।
5'5" 1 रहेछ कि पिट्टु चाहिँ जहिले पनि 5
अलिकति बिहान उठ्दाखेरि
ढाँट्न आउने ढाँट्न मान्छे पुरै बेसी। सबै चेकअप डन। मेरो चाहिँ आँखा त्यो इन्फेक्सन पनि होइन, एलर्जी भएको रहेछ। यहाँ टक्क अब मन्जुश्री आइवेयरमा चाहिँ हामी जानुपर्ने हुन्छ चस्मा हेर्नको लागि। तपाईँहरूलाई केही हेल्थ रिलेटेड अलिकति एकछिन उयो हेर्ने रिलेटेड केही प्रब्लम भयो भने टु भिजिट मन्जुश्री। के चाहिँ तपाईँ नहेर्ने चस्मा?
म मेरो त पहिला सेलेक्ट गरिसकेको छु।
हो कि भोलितिर आएर हेर्छु नि त, हामीलाई पनि गाह्रो भयो अरे।
होइन होइन, हेर न।
हो, अनि पेट दुख्यो भन्दैछ अनि आउनु। कति थाउजन्ड रे?
69,000।
69,000। उहाँको अलरेडी यहाँ फ्रेन्ड थियो नि त। खै कुन हेर्नु हौ?
नेपाली यो जस्तै हाम्रो सेम काइन्ड सेम हो क्या।
गाइस, यो लिम कि नलिम?
मैले तिमीलाई सुहाएन।
छोड्नु न, मेरो दाजुले भन्छ मलाई त्यहाँ सुहायो भनेर।
मलाई सुहाएन, तिमीलाई नसुहाएन।
कस्तो होला?
काठमाडौँ हो।
खै अर्को
अघिको
फर्स्टमा लगाएको यो हो।
त्यो पिज्जा इजी प्रोमा।
कुनले सुहायो, अगाडिको कि यसले? हो, तपाईँले उहाँले यो लानुको लागि क्या कस्तो हुनुहुन्छ। मलाई दाजु, मलाई भन्नु त, अघिकोले यसले सुहाइराखेको छ कि यसले सुहाएको छ? Not daddy भन्नु है तपाईँ अलिकति honest।
दुई होइन, म दुइटै राम्रो लागेको। यो नि राम्रै देख्छ, सुरुमा लाग्यो तिमीले यो होइन, राम्रै देखेछ त्यो पनि।
खै अब यो दिन एकचोटि हेर्नु है।
म त दुइटै दामी लाग्यो अब यो त।
गाइस, कुन भन्नु न, म त जति बेला पनि आएर यहाँ लिनु सकिहाल्छु नि। ल हुन्छ तपाईँ।
म त
फाइदा।
आम्बो आम्बो,
है यो अनुहारमा
चक्रै देख्छु त। कुन राम्रो देख्यो मलाई? I think मलाई यो राम्रो देख्यो होला।
यसकोले चाहिँ हुन्छ हौ, तपाईँ लाउनु हुँदैन।
म त दामी त दामी रहेछ यो।
उ त्यसले भन्दा यसले अझै राम्रो देख्यो जस्तो लाग्यो मलाई है।
यसले राम्रो देखिरहेको छ।
यसले राम्रो देखेको छ क्या त्यो तपाईँलाई।
यसले
यसले हो।
अब यो उता लानुको लागि पनि अब एकचोटि फेरि ट्राई गर्छु।
पऱ्यो।
तपाईँले यो लानुको लागि होइन, कस्तो हुनुहुन्छ?
यसको कलर पनि छ।
तर प्राइस सोधौँ न, यसको प्राइस कति छ विशेष?
यसको हाम्रो छ 15,900, तर प्राइस त्यो।
डिस्काउन्टमा हुन्छ नि त अलिकति होइन। कालो चस्मा आँखामा मेरो विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको।
यसमा चाहिँ कलर पनि छ दादा।
निमाया कहिले भक्तपुर, निमाया कहिले कहिले ललितपुर।
कस्तो झिल्के लाग्यो मलाई चस्मा लगाएर।
ब्ल्याकै ठिक छ।
र त्यो यस्तोहरूमा लाउनु पर्छ कि हो यो चाहिँ। तर
सस्तो छैन त्यो पनि, 10,000।
कति हो? 10 हो।
यस्तो लगाउनुहुन्छ तपाईँ?
कलराइज त्यस्तो त मलाई सुहाउँदैन है। है तपाईँलाई त यो अस्तिदेखि सुहाएको हो नि, थाहा छ? प्राडा होइन है फेरि, पर्दा भन्ने हो, पर्दा। के गर्ने, लाने हो?
किनिदेऊ न, किनिदेऊ न।
69,000। गाइज मैले आज नै यो लिनुपर्छ भन्ने छैन, यसले सुहायो कि सुहाएन, लिनु कि नलिनु भनेर मात्र भन्नु होइन। लिनु लिनु राम्रो सुहाएको छ या के भन्नुहुन्छ त्यही अनुसार म लिएर जान्छु। म एकदम अनडिसाइसिभ छु क्या। ल भरे जिममा भेटौँ ल।
ओके म्याजी,
त्यो चस्मा चाहिँ फेरि राखिदिइराख नि, म चुज गर्नु देख्छु नि त्यहाँ फेरि।
जाउँ, तपाईँकै हो।
तपाईँहरूले चाहिँ भन्नु पऱ्यो है फेरि त्यहाँ कुनले सुहायो सुहाएन, लिनु कि नलिनु भनेर। नलिनुहोस्, त्योभन्दा अरू अरू दामी हेर्दा पनि हुन्छ भन्ने जस्तो लाग्छ भने अरू पनि हेर्छु नि फेरि।
एकदम राम्रो देख्यो।
ल गाइज अहिले चाहिँ हाम्रो पुकुली दाजु चाहिँ जानुभयो बल खेल्नुको लागि, फुटबल म्याच, फुटबल खेल्नुको लागि जानुभयो।
ल।
अनि म र हामी चाहिँ यहाँ एकछिन चार्ज गर्न आएको। म चाहिँ 4:30 भइसकेछ हो, मेरो क्लास सम्झिरहेको छु। हामी कति मिनट चार्ज गर्ने यहाँ अब?
10-15।
10-15 मिनट। अनि ग्यास्ट्रिकले साह्रो पार्दैछ, अघि पुरा चकचक गर्दै हिँड्दै हुन्थ्यो नि, अहिले यहाँ चुपचाप बसिरहनु भएको छ ग्यास्ट्रिकले साह्रो परेर कि। खानु भएछ नि त अघि पुरा बट्टाको खै के केहरू खानु भएछ। अनि चार्ज गरेर तँ घर गरेर चाहिँ जुम्बा कुदिहालौँ भनेको, तर खाली नै छैन हौ। हेर्नु न अगाडि गाडीहरू पुरै लाइनमा छ। 2% भइसक्यो चार्जै, 2% भइसक्यो हेर्नु न। यहाँ फेरि हाङ चाहिँ के को फ्यान भनेर थाहा पाइसक्नुभयो होला है हजुरहरूले। नबोल्दा त कस्तो कस्तो लाग्दो रहेछ, अब के गर्नु, खुच्चुङ मचाउनु पनि नमिल्ने होइन, बिचरा साह्रो परिरहेको छ बिचरा। 1 घन्टै बस्यौँ लिटरली, 1 घन्टा पछाडि के अरे हाम्रो पालो आयो। अगाडिको गाडीहरू चार्ज हुँदै थियो नि, फेरि एउटा चाहिँ अलरेडी बाहिर आएर पनि बाहिर पार्क गरिरहेको रहेछ क्या। अनि हामी त हाम्रो पालो होला भनेर खुसी भएको त अब आज मेरो जुम्बा पनि मिस भयो।
बल्ल यार, 1%मा, आम्मा,
कस्तो मन थक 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 हुँदै बसेको, 1% भयो। यी हेर्नु न यहाँ 5:21 हुँदैछ है, 5:21, 5:22 पनि भयो हौ।
1%मा यार।
कसम मलाई भोकले पनि फ्याक भयो, जुम्बा पनि मिस भयो, मेरो चेहराको रङहरू पनि उड्यो। तर केही छैन, मम्मीले कल गर्नुभएको थियो, मम्मीसँग बोल्दै बस्यो माङ र म। अनि त्यसको बादमा अरू अब चार्ज भइहाल्छ। अब चाहिँ अघि फेरि के अरे चार्ज नभएर एसी पनि अफ गरेको क्या, त्यही भएर झन् साह्रो परेको नि हाँग। अब त पेट पनि दुख्नु जाति भएन अलिकति,
अलिअलि दुख्दैछ यता तल।
अघि जस्तो साह्रो त पक्रेको छैन नि त। अनि त्यस पछाडि अहिले चाहिँ अब आनन्द भयो। कति मिनट लाग्छ हाँग
हाम्रो 45 मिनटमा फुल चार्ज।
फुल गर्ने?
फुलै गरिदिउँ न त है गरेपछि। अनि म आज चाहिँ विशाल दाईलाई गाडी छोडिदिनु पऱ्यो भन्दैछु क्या, किनभने घरमा त्यो बाटो बनाएको कारणले गर्दा राख्ने ठाउँ छैन नि त।
जे भन्नुहुन्छ त्यही गरौँ न, ठिकै। मेरो अब जुम्बा त मिस भइहाल्यो। गाइस गाडी चार्ज गर्दा गर्दा यहाँ यस्तो भइसक्यो, यस्तो भइसक्यो है। म चाहिँ मेरो कलमा बोल्दा ओर्दा के
त्यो बिवाइडीको चार्जर कहिले आउँछ यार यो? 5 मिनटमा फुल चार्ज हुनेवाला क्या बिवाइडीको चार्जर कहिले आउँछ?
यस्तो भइसक्यो। हो दामी हुन्छ होला है 5 मिनटमा त।
अँ, पेट्रोल हाले जस्तै क्या, खन चार्ज हुन्छ क्या त्यो चाहिँ।
अम्बो इभी गाडीहरूको चाहिँ यही क्या है हाँग। थ्यात पर्खिँदा।
त यस्तो हो क्या, फेरि हामीले हामी भित्र पनि छौँ होइन, गीत पनि बजाइरहेको छौँ, एसी पनि चलाइरहेको छौँ नि त। अब बाहिर बस्यो भने गर्मी हुन्छ, त्यही भएर भित्र बस्यो, त्यही भएर ढिलो चार्ज भइरहेको छ क्या।
भर्खर 24%।
अब हामीले यहाँ एसी सेसी मारेर गाडी लक गरेर बाहिर एकछिन बस्यौँ भने 30 मिनटमा नभए पनि 50 क्रस हुन्छ क्या।
ए हो।
अँ, के गर्ने, बाहिरै बस्थ्यौँ ल।
ल।
बाहिरै बस्थ्यौँ न त, छिटो चार्ज हुन्छ। ब्लडीले मार्नु आँटिसक्यो त्यहाँ।
ल गाइस, योभन्दा बेसी चाहिँ पर्खिनु पनि सकिनँ। मलाई चाहिँ ओभर भोक लागिसकेको थियो, बिहान खाना खाएकोदेखि केही पनि खाएको छैन। अनि अब हामीले मलाई छोडिदिनु।
मैले चाहिँ तिमीलाई यहाँ किन नखाऊ भनेको नि?
किन?
तिम्रो के अरे प्री वर्कआउट तिम्रो राम्रो छ नि त अल्छेल, त्यही बिग्रिन्छ भनेर नखाऊ भनेको।
डाइट बिग्रिन्छ। अँ। त्यो पनि हो। म घरमा गएर मेरो त्यो स्ट्रबेरी छ पुरै, त्यो खान्छु।
घरमा गएर होइन, झुनासमा जाऊ अनि ओट्स खाऊ, ओट्स।
अँ, ओट्स चाहिँ खानुपर्ने है।
अँ
तर त्योभन्दा अगाडि त डेन्जर भोक लागिरहेछ नि त, त्यो छ क्या। अनि त्यो अलिअलि खाएर बसिरहेको हुन्छु। अनि अब हाङहरू जानुहुन्छ अरे बास्केटबल खेल्नु।
अँ
अनि मैले चाहिँ यो फुल चार्ज किन नगर्नु भनेको भने नि, अब विशाल दाईलाई छोडिदिनुहुन्छ नि गाडी, विशाल दाईले नै गर्नुहुन्छ क्या। हाङहरू चाहिँ भोलि काठमाडौँ जानुहुन्छ उहाँहरूको सोको लागि, त्यही भएर मिलिहाल्यो। अहिलेको लागि पुग्यो, आजको लागि पुग्यो, भइहाल्यो नि। अम्बो सलाक्कै भइदिएको। अनि भोक लागेर बेसरी भोक लाग्यो अति। लु यता सुरु भए पछाडि म यता बन्द गर्छु ल। कस्तो दामी हो सनसेट त अनि, ओहो।
ऊ पनि सिकेको अब। Welcome to Dharan.
Thank you. यादै गरेको थिइनँ मैले।
पहिला चार पाँचवटा भ्लगसम्म हुन्थ्यो क्या होइन, अहिले त हुँदैन त्यहाँ।
त्यो तपाईँले के के डिलिट गर्नुपर्छ भनेर मैले थाहा पाइसकेको थिएँ।
के के डिलिट गर्नुपर्छ मैले? मेरोमा केही छैन, गेम्स सेम्सहरू केही छैन।
गेम होइन, ग्याम भन्ने हो।
ए ग्याम, सरी। ठिकै छ, आफू चाहिँ अब यसो वर्ल्ड वाइड घुमिन्छ कि अनि अलिकति
ए म चाहिँ धरान र बिर्तामोड मात्र, ए धरान र झापा मात्र हो त, त्यही भएर के।
अलिकति गाह्रो छ क्या।
ठिकै छ,
अब रात पर्नु आँटिसक्यो र अब कतिखेर।
छिट्टो गरेर स्पिड गरेर खेलिहाल्नु, बिस्तारै खेल्नु न।
तर आज त हार्ड खेल्दिनँ म, बिस्तारै खेल्छु, एक दुईवटा खेल्छु, त्यसपछि फर्किहाल्छु, फेरि सुत्दिन्छु अनि फर्केर दबाई सबाई खान्छु अनि सुत्दिन्छु।
ओके
अब यसो
ल ल ल ल ल ल ल ल भयो भयो भयो। ल हाङ, bye bye, see you.
bye bye, take care, see you.
के भन्छ कहिले भने नि, तपाईँ काठमाडौँबाट आउनु भए पछाडि भोलि मेरो पनि इभेन्ट छ, जानुपर्छ। अब भरे पनि भेट हुँदैन, तपाईँ पनि बास्केटबल खेलेर घर जाने होला नि त। म चाहिँ जिम जान्छु होला भरेतिर। ल बाई, टेक केयर।
Bye. तिमीले तर्साएको ठाउँतिर हेर्दै जानुपर्छ।
अहिले त केही हुँदैन।
ल।
गाइस कस्तो राम्रो सनसेट भइरहेको छ। मैले एक दुईवटा फोटो चाहिँ खिचेँ, अब देखिहाल्नु भयो होला। यो भ्लग चाहिँ क्विक एकदमै छिटो छिटो एडिट गरेर छिटो छिटो पोस्ट गरेर पनि अब म चलिन्छु। भोलि भ्लग आउँदैन ल, भोलि भ्लग आउँदैन, तर don't worry, म लाइभ आउँछु। जो जस्तै भए पनि साथीभाइ गाइजहरूसँग दाजुभाइहरूसँग आउँछु नै आउँछु लाइभ। त्यो लाइभ पनि स्ट्रिम हुन्छ। अनि के के क्वेसनहरू सोध्नु छ, इन्टरेक्ट गर्नु छ भने भोलि लाइभमा भेटौँला। भ्लग आउँदैन भोलि, उता कलेज पनि जानु छ, इभेन्ट अटेन्ड गरिसके पछाडि आउँछु। अनि आफ्नो ख्याल राख्नु होला। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। बाई।